अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाफ आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ।
के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा?
हरेक वर्ष कहिले सीसीटीभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। यस वर्षको जेठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ।
युट्युबमा काम गर्नेलाई लक्षित गरेर हो र त्यो युट्युब भन्ने जुन चाहिँ त्यो चाहिँ इन्स्टिट्युसन छ त्यसलाई पो हामीले चाहिँ गर्ने भने त तपाईँहरूलाई चाहिँ गर्ने कुरा भन्दा पनि त्यो युट्युब
मारमा त युट्युबरहरू परे नि।
तर स्टेक होल्डरहरूसँग त खासै छलफल भएको पनि पाइएन होइन।
सुन न युट्युब फेसबुक होइन,
अनलाइन मिडियाहरूसँग छलफल कतिको गर्नुभएको छ हजुर सरकारले?
सुन न, मैले भन्न खोजेको के हो भने अब यहाँ गुगल छ, फेसबुक छ, ट्विटर छ, विभिन्न उनीहरूको एउटा ट्याक्स नेटमै आएको छैन। उनीहरूले यहाँको उसबाट पनि ठुलो आम्दानी गर्छ। त्यसलाई त एउटा चाहिँ सिस्टममा त ल्याउनु पर्यो नि। त्यसमा चाहिँ अब अझ चाहिँ त्यसलाई धेरै हर्डल छ। हामीले यो एउटा चाहिँ सैद्धान्तिक रूपमा घोषणा गरेका छौँ, साँच्चीकै ट्याक्स नेटमा ल्याउनको लागि अझ धेरै चाहिँ मेहनत र गृह कार्य गर्नुपर्ने अवस्था छ। त्यो सिस्टममा ल्याउनको लागि हो। खास गरेर तपाईँहरू जस्तो चाहिँ युट्युबमा काम गर्नेलाई लक्षित गरेर हो र त्यो युट्युब भन्ने जुन चाहिँ त्यो चाहिँ इन्स्टिट्युसन छ त्यसलाई पो हामीले चाहिँ गर्ने भने त तपाईँहरूलाई चाहिँ गर्ने कुरा भन्दा पनि त्यो युट्युब
मारमा त युट्युबरहरू परे नि।
तर स्टेक होल्डरहरूसँग त खासै छलफल भएको पनि पाइएन होइन।
सुन न युट्युब फेसबुक होइन,
अनलाइन मिडियाहरूसँग छलफल कतिको गर्नुभएको छ हजुर सरकारले?
सुन न, मैले भन्न खोजेको के हो भने यो चाहिँ लक्षित कतातिर भइरहेछ भने त्यो चाहिँ इन्स्टिट्युसनप्रति लक्षित भएको हो।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष कहिले सीसीटीभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि ज्येष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको ज्येष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10%बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी चार पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाब चाहिन्छ, यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्, नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए, यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। राप्रपालाई स्पष्ट जवाब चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए। तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो, यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो, यसको स्पष्ट हामीलाई जवाब चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाब आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। हस्, धन्यवाद।
गत वर्षको बजेट निर्माण प्रक्रियामा निश्चित स्वार्थ समूहहरूको डिजाइनमा करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सनबारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर, बैठक बसेर, नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ। सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प छ। सम्मान्य सभामुख महोदय, यस्तो डरलाग्दो पृष्ठभूमिमा हिजो प्रकाशित एउटा समाचार र सम्पादकीयले हामीलाई झस्काएको छ। स्पन्ज र बिलेट, स्टिल र इलेक्ट्रिक भेहिकलदेखि आलु प्याजसम्मका विवाद आएकै छन्। के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा भन्ने प्रश्नको प्रारम्भिक छानबिन हाम्रो पार्टीले गर्दा एउटा अर्को दाबी पनि आएको छ। Harmonized system, harmonized commodity description and coding system HS code का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी तीन उत्तर आउन् भन्ने मेरो आग्रह छ। एक, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? दुई, HS code harmonise सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन? र तीन, 30-30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा HS कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के एकजना वा दुईजना मात्रै हुन्? के यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO world customs organisation नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने सयौंजनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमान्दार पहल होला कि नहोला? धन्यवाद।
युट्युबमा काम गर्नेलाई लक्षित गरेर हो र त्यो युट्युब भन्ने जुन चाहिँ त्यो चाहिँ इन्स्टिट्युसन छ त्यसलाई पो हामीले चाहिँ गर्ने भने त तपाईँहरूलाई चाहिँ गर्ने कुरा भन्दा पनि त्यो युट्युब
मारमा त युट्युबरहरू पऱ्यो नि।
तर स्टेक होल्डरहरूसँग त खासै छलफल भएको पनि पाइएन होइन?
सुन न युट्युब, फेसबुक होइन,
अनलाइन मिडियाहरूसँग छलफल कतिको गर्नुभएको बजेट सरकार?
सुन न, मैले भन्न खोजेको के हो भने अब यहाँ गुगल छ, फेसबुक छ, ट्विटर छ, विभिन्न उनीहरूको एउटा ट्याक्स नेटमै आएको छैन। उनीहरूले यहाँको उसबाट पनि ठुलो आम्दानी गर्छ। त्यसलाई त एउटा चाहिँ सिस्टममा त ल्याउनु पर्यो नि। त्यसमा चाहिँ अब अझ चाहिँ त्यसलाई धेरै हर्डल छ। हामीले यो एउटा चाहिँ सैद्धान्तिक रूपमा घोषणा गरेका छौँ। साँच्चीकै ट्याक्स नेटमा ल्याउनको लागि अझ धेरै चाहिँ मेहनत र गृह कार्य गर्नुपर्ने अवस्था छ। त्यो सिस्टममा ल्याउनको लागि हो। खास गरेर तपाईँहरू जस्तो चाहिँ युट्युबमा काम गर्नेलाई लक्षित गरेर हो र त्यो युट्युब भन्ने जुन चाहिँ त्यो चाहिँ इन्स्टिट्युसन छ त्यसलाई पो हामीले चाहिँ गर्ने भने त तपाईँहरूलाई चाहिँ गर्ने कुरा भन्दा पनि त्यो युट्युब
मारमा त आम युट्युबरहरू पऱ्यो नि।
तर स्टेक होल्डरहरूसँग त खासै छलफल भएको पनि पाइएन होइन?
सुन न, युट्युब फेसबुक होइन,
अनलाइन मिडियाहरूसँग छलफल कतिको गर्नुभएको छ हजुरले सरकारले?
सुन न, मैले भन्न खोजेको के हो भने यो चाहिँ लक्षित कतातिर भइरहेछ भने त्यो चाहिँ इन्स्टिट्युसनप्रति लक्षित भएको हो। कुनै घराना या कसैलाई चाहिँ केन्द्रित गरेर त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने या विशेष सुविधा दिने कुनै पनि मैले काम गरेन। अर्थतन्त्रलाई चाहिँ समग्रमा चाहिँ सबैलाई समान कोणबाट हेर्ने र आन्तरिक हाम्रो चाहिँ उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने र ऱ्यासनल गर्ने। यो ट्याक्स रेटलाई चाहिँ कुनै घराना अथवा पक्ष विपक्षमा उपयोग गर्न हुँदैन भन्ने कुरामा चाहिँ म सुस्पष्ट थिएँ। कुनै प्रभावबाट मलाई प्रभावित गरेन, गर्न पनि हुँदैन। त्यही सिद्धान्तलाई टेकेर यो चाहिँ ट्याक्सका रेटहरू चाहिँ तय गरियो, अरू चाहिँ आर्थिक ऐनहरू चाहिँ तय गरियो। यसमा कुनै कसैको चाहिँ अनुचित प्रभावलाई हामीले चाहिँ स्वीकार गरेको छैन। अब कसलाई अब पाइरहेको सुविधा चाहिँ पाउन नपाइने भयो भनेर कसलाई लाग्यो र कसले चाहिँ के चाहिँ प्रचार गरायो त उनीहरू नै जानु। तर मैले चाहिँ समग्रको हितको लागि, समग्र अर्थतन्त्रको हित र चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि ट्याक्स बेस पनि चाहिँ बढोस्, तर समग्रमा उद्योग व्यवसाय मर्कामा पनि नपरोस्, सबैले चाहिँ समान अवसर पाउन्, लेभल प्लेइङ फिल्ड पाउन् र खास गरेर देशभित्र नै केही न केही भए पनि भ्यालु एडिसन, त्यसमा चाहिँ उत्पादनको चाहिँ एक तह भए पनि बढाउने, यहीँभित्र चाहिँ प्रोसेसिङ गरेर भ्यालु एडिसन गरेर गर्ने उद्योग व्यवसायलाई एक लेभलको प्रोटेक्सन दिने, संरक्षण दिने त्यो नीति नै थियो।
भनेको त्यो
त्यही अनुसार चाहिँ मैले गरेको छु।
जसको नाम जोडियो नि ती व्यक्ति त अघिल्लो सरकारबाटै करारमा नियुक्ति भएर छन् होइन?
पहिलेदेखि नियुक्ति भएका थिए, उनी चाहिँ वर्षौँदेखि चाहिँ त्यो काम गर्दै आएको र अहिले पनि त्यही नियुक्ति भएर काम गरिरहेका व्यक्ति वर्षौँ वर्षसम्म चाहिँ त्यो काम गरिरहेका व्यक्ति हुन् र उनको रोल भने चाहिँ जो चाहिँ आधिकारिक व्यक्तिहरू छन्, निर्णय प्रक्रियामा बसेका आधिकारिक व्यक्तिहरूले निर्णय बमोजिम त्यो करको दरहरू छ त्यसलाई इन्ट्री गर्ने मात्रै उनको जिम्मेवारी हो।
त्यो जुन दलको नेतृत्वमा सरकार थियो त्यही दलले नियुक्त गर्यो, अहिले प्रतिपक्ष दल त्यही छ, उसैले विरोध गरिरहेछ क्या फेरि।
अब यो विषयमा म चाहिँ के छ भने बहसमा इन्टर गर्न चाहन्न होइन। जुन बेला जे नियुक्त भए पनि त्यहाँ चाहिँ आवश्यक थियो र त्यो जो हाम्रो सिस्टम छ सिस्टममा बसेर जसले निर्णय गर्नुपर्ने थियो, जो पदाधिकारीहरू चाहिँ यो निर्णय प्रक्रियामा संलग्न हुन पाइने भनेर लेखिया छ, उनीहरूले नै निर्णय गरे। गोप्य छुट्टै के अरे कोठामा त्यो निर्णय गरिसकेको विषयवस्तुलाई फेरि तिनै निर्णयकर्ता मार्फत नै त्यहाँ कार्यान्वयन गर्ने तहमा पुर्याएपछि इन्ट्री मात्रै तिनले गरेको हो नि त। इन्ट्री गर्ने भन्दा निर्णय गरेको कुरालाई इन्ट्री गर्ने भन्दा अरू कुनै उनको भूमिका छैन भनिसकेपछि यसलाई धेरै बहसको विषय बनाउनु पर्ने आवश्यकता छैन।
अब अर्थमन्त्री ठिक छ, अर्थमन्त्रीज्यू, जस्तो बजेटलाई अब व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ, तर प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भने यो खालको क्रियाकलापले यहाँबाट बहुमतले हामीलाई हेपेर तपाईँले पारित त गराउनु होला, यो चाहिँ व्यवहारिक रूपमा यो फेल खान्छ फेल खान्छ भनेर उहाँले प्रेडिक्सन मात्र गर्नु भएन, उहाँले किटानी नै गर्नुभयो।
एकदम चाहिँ
अब यो बजेट कसरी कार्यान्वयन गरिन्छ?
पहिलो कुरा त हामी बहुमतमा छौँ, हामी आफू खुसी गर्छौँ भन्ने मान्यता नै हाम्रो छैन, यो सरकारको छैन।
त्यो सुस्पष्ट ढङ्गबाट म पछि सम्पूर्ण चाहिँ छलफलमा जो चाहिँ विचारहरू आउँछ त्यसको उत्तर दिने क्रममा म सविस्तार भनौँला नै। र जुन बजेटको हामीले लक्ष्य निर्धारण गरेका छौँ, सुधारका कार्यक्रमहरू चाहिँ हामीले घोषणा गरेका छौँ, त्यसलाई हामी सबै मिलेर चाहिँ कार्यान्वयनमा लाने हो। त्यो कार्यान्वयनमा गएपछि यो अर्थतन्त्र चलायमान हुन्छ र हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। यद्यपि विपक्षी दलको नेताले को हैसियतले उहाँले चाहिँ आलोचना गर्नु, शङ्का व्यक्त गर्नु, लागु हुँदैन पनि भन्नु होइन, उहाँलाई चाहिँ त्यो स्वतन्त्र छ।
लागु नै हुँदैन भन्नुभयो।
अब हामीले गरेर देखाउने हो, तर उहाँहरूले चाहिँ औँल्याएका कतिपय सकारात्मक सुझावहरूलाई पनि हामीले चाहिँ मनन गर्ने, उहाँले चाहिँ यो गर्ने यो कारणले गर्न सक्दैन भन्ने कुराहरूलाई पनि कसरी चाहिँ गर्न सकिन्छ होइन भन्ने कुरा त हामीले चाहिँ साबित गर्ने कुरा हो।
अर्थमन्त्रीज्यू, जस्तो अहिलेको आम गरिब नागरिकहरूको नेपाली जनताको चुलो चाहिँ महँगो भयो, भान्सा महँगो भयो, आलुमा पनि कर थपिने, प्याजमा पनि थपिने भयो भनेर भनिरहेका छन्।
अब यो कुरालाई अलि गलत बुझाइ चाहिँ सञ्चार माध्यममा गएको छ। वास्तवमा आन्तरिक उत्पादनलाई चाहिँ संरक्षण गर्ने, जो चाहिँ आयात हुन्छ, आयातमा त्यो चाहिँ कर भ्याट लगाएपछि
त्यसको प्रत्यक्ष मार त बजारमा परिरहेको छ नि फेरि।
प्याजमा आलुमा पनि कर लाग्यो भनेको छ
त्यसमा के हुन्छ भने नेपालमा अहिले चाहिँ आलुको पनि प्रशस्त उत्पादन भइरहेको छ। त्यो आलु उत्पादकहरू चाहिँ यसले चाहिँ फाइदामा हुन्छन् र प्रतिस्पर्धी बाहिरबाट
तर आलु र प्याज त भारतबाट पनि आइरहेछ नि अर्थमन्त्रीज्यू।
आउँछ। किन आउँछ भने हामीले चाहिँ आन्तरिक उत्पादनलाई चाहिँ संरक्षण गऱ्यौँ भने, गरेनौँ भने झन् ज्यादा आउँछ। अनिखेर आन्तरिक उत्पादन कसरी बढ्छ? एकातिर हामी चाहिँ हाम्रो चाहिँ स्वावलम्बन अर्थतन्त्र चाहिँ निर्माण गरौँ, किन हामीले चाहिँ यत्र चाहिँ आलु प्याज पनि यत्रो यत्रो चाहिँ अरबौँको रुपियाँ चाहिँ को चाहिँ आयात गर्नुपर्ने के हो, किन यस्तो भइराखेको छ? 50% चाहिँ जनसङ्ख्या चाहिँ कृषिमा अहिले पनि निर्भर छ भन्ने, तर उत्पादन यहाँ नबढ्ने, त्यही सामान्य वस्तु पनि विदेशबाट आयात गर्नुपर्ने, त फेरि हामीले नै भनिरहेछौँ नि। त्यसकारण त्यो आयातलाई कम गर्ने र आन्तरिक उत्पादन चाहिँ बढाउने कुरालाई त हामीले चाहिँ फेरि महत्त्व दिनु पर्यो नि।
अनि सालमन जस्ता सी फुडहरूमा
किन त्यसमा नि त्यो त्यहाँ पनि लगाएको छ, तपाईँले हेर्नु भएको छैन। अब यो कुरातिर चाहिँ सबैतिर अब यो बजेटको सुन्नु, यो बजेटको बारेमा नकारात्मक कुराहरू चाहिँ गर्ने हेतुले यो चाहिँ सर्वसाधारणलाई ले उपयोग गर्ने वस्तुमा यस्तो लाग्यो भनेर चाहिँ ज्यादा प्रचार भयो।
तर ओलीज्यूले भन्नुभएको छ।
तर चाहिँ के चाहिँ भुलियो भने त्यहाँ चाहिँ त्यस्ता खाले वस्तुहरूमा चाहिँ मनज्ञ त्यहाँ कर लगाइएको छ, त्यो पनि तपाईँले चाहिँ हेर्नुभयो भने राम्रोसित थाहा पाउनु।
बजेट भाषण हुने दिन पूर्व देशमा हजारौँ हजार इलेक्ट्रिक भेहिकलहरू मगाइनु, हजारौँ हजार त्यो देखिनु र बजेट भाषणमा कर बढाइनु, यो के भएको बताउनुहोस्।
मैले यो कुरा सुन्नु न, मैले यो कुरा संसदमा भनिसकेको छु स्पष्ट ढङ्गबाट। जहिले जहिले पनि बजेट आउँछ, अब सबैलाई यो त थाहा थियो कि योभन्दा घट्दै एकदम न्यून दरमा चाहिँ यो इलेक्ट्रिक भेहिकलमा चाहिँ ट्याक्स थियो, त्योभन्दा त घट्नेवाला त छैन। अब कसैलाई लाग्यो होला भन्न पनि सक्छ, अब त्यही नै रहेछ भने पनि आखिर ल्याउनु नै छ होइन। अब बढेछ भने पनि अब किन नल्याउने भनेर पनि त्यसरी चाहिँ अब यस्तो चाहिँ यो बजेट आउने बेला तपाईँले बजेटको अघिल्लो दिन हरेक वर्षको डेटा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ भन्सार त्यो उठ्ती नै निकै बढी भएको हुन्छ, हरेक वर्ष त्यो भएको हुन्छ। त्यो व्यवसायीहरूले एउटा अनुमान यस्तो हुनसक्छ, यसो हुनसक्छ, त्यसकारण समयमै आयात गरौँ भनेर त्यो गर्ने हुन्छ। म चाहिँ अब त्यहाँ यसको चाहिँ ऱ्यासनलाइज गर्ने, करको दर ऱ्यासनलाइज गर्ने, अलिकति त्यसमा चाहिँ दरहरूलाई चाहिँ साह्रै थोरै भएकोलाई अलिकति बढाउने, त्यो गरिरहेको अवस्थामा मैले नै फेरि चाहिँ के छ भने मैले नै त्यो सूचना दिने भन्ने पनि काहीँ हुन्छ र भने अब यस्तो यो चाहिँ सुनियोजित किसिमबाट चाहिँ आएका कुराहरू चाहिँ हुन्। यस्तो चाहिँ सुनियोजित प्रचारको पक्षमा चाहिँ यहाँहरू चाहिँ सञ्चारकर्मी साथीहरू चाहिँ लाग्नुहुन्न, विश्वास गर्नुहुन्न भन्ने मलाई लाग्छ।
तर यी तमाम विषयवस्तुहरूले गर्दा अर्थमन्त्रीज्यू प्रतिपक्षले सत्तापक्षलाई घेराबन्दीमा पारिरहेको, अप्ठ्यारोमा पारिरहेको, तपाईँहरूले तथ्यपरक विश्लेषण गर्न नसकिरहेको अवस्था त यो त साँचो हो।
होइन, उहाँहरू सुन्नुहोस् न, हरेक सांसदहरूले मैले त हरेकसँग अन्तर्क्रिया गरिरहेको छु, सबैले यो बजेटलाई एप्रिसिएट गरेको छ।
स्वाभाविक रूपमा पब्लिक रूपमा प्रस्तुत हुँदाखेरि पक्ष विपक्ष चाहिँ संसदमा छ, केही न केही कुराहरू चाहिँ भन्नुपर्छ। होइन भने यो अर्थमन्त्रीले इमान्दारितापूर्वक केही गर्न कोसिस गरेका छ, गर्न खोज्यो, कुनै चाहिँ लोभ लालचामा पनि लागेका छैन भन्ने कुरा सबैले महसुस गरेका छन् कि सांसदहरूले पनि, विपक्षी दलका नेताहरूले पनि भन्नुभयो, स्वयं ओलीजीले चाहिँ म शङ्काको फाइदा म दिन्छु, benefit of doubt दिन्छु।
Doubt of benefit
सामान्यतया विपक्षी नेताले होइन गलतै छ हुनुहोला भनेर भन्छन्। भनिसकेपछि किनभने मैले चाहिँ इमान्दारितापूर्वक यो काम गरेको हुनाले केही कुरा छुपिँदैन नि, थाहा भइहाल्छ नि। त्यसकारण यो सबैलाई थाहा छ, त्यहाँको अर्थ मन्त्रालयलाई थाहा छ मैले कसरी काम गरेको छु, सबैलाई थाहा छ। त्यसकारण मैले इमान्दार प्रयास गरेको छु र यो बजेटको विषय सम्पूर्ण एकदम महान पर्फेक्ट भएको छ भनेर मैले दाबी पनि गरेको छैन। समस्याहरू छन्, अप्ठ्याराहरू छन्, सबै कुराहरू गर्न खोजेर पनि कतिपय चाहिँ सीमाहरू छन्, लिमिटेसनहरू छन्, बाध्यताहरू छन्, सबै कुराहरू चाहिँ गर्न सकिया छैन। तर एउटा राम्रो सुरुवात गर्न चाहिँ मैले कोसिस गरेको छु भनेर चाहिँ मैले भनेको छु। त्यसमाथि समय पनि मलाई कम भयो। समय कम भएको हुनाले खास गरेर चाहिँ बजेट एलोकेसनको सवालमा जसरी चाहिँ यो कार्यक्रमहरूलाई राम्रोसित रिभ्यू गरेर अलि अनुपयोगी खालेहरूलाई चाहिँ हटाएर त्यसलाई अझ परिमार्जित गरेर चाहिँ यो बजेट एलोकेसन गर्नुपर्ने ठाउँमा ती सबै गर्न सकेका छैन। धेरै कुरा चाहिँ सिस्टममा आइसकेका थिए, सिलिङहरू सुनिश्चित भइसकेका थिए, मन्त्रालयहरूले पठाइसकेका थिए, लास्ट मिनटमा होइन यो सबै चाहिँ यस्तो भएन यस्तो ल्याऊ भनेर गर्न सक्ने अवस्था थिएन। त्यो लिमिटेसनमा समयको लिमिटेसन र सबैलाई बुझाउने अब यसरी जानुपर्छ भन्नुको लागि पनि समय चाहिन्छ। त्यो समय नभएको हुनाले कतिपय अझ ज्यादा सुधार गर्न सकिन्थ्यो, त्यो गर्न सकेका छैन। तर राम्रो सुरुवात चाहिँ हामीले गरेका छौँ, चाहे पुँजीगत खर्चको विषयलाई लिएर होस्, साधारण खर्चलाई चाहिँ कम गर्ने कुराहरू, एउटा चाहिँ अनुशासनमा बस्ने कुराहरूलाई लिएर होस्, र यो चाहिँ निजी क्षेत्रलाई प्रमोट गर्ने कुराहरू, प्रोटेक्सन गर्ने कुराहरूलाई लिएर होस्, या तपाईँले चाहिँ यो नयाँ उद्योग व्यवसायमा दर्ता गर्ने चाहिँ बिना शुल्क चाहिँ अनलाइनबाट नै उद्योग व्यवसाय दर्ता गर्न सक्ने प्रोभिजन, र यो सुरुवातीमा गर्नेहरूले चाहिँ 100 रुपियाँ जम्मा गरेर पनि त्यो पुँजी त्यति देखाएर पनि हुने भन्ने कुराहरू। त्यस्तै आइटीलाई जुन चाहिँ हामीले प्रमोसन गरेका छौँ, यो ठुलो व्यवसाय यहीँ गरेका छन्, बाहिर पनि फैलाउन चाहन्छन् भनेर बाहिर पनि उनीहरूले सेन्टर खोल्न पाउने, नत्र देशै छोडेर उतै जाने भए त्यसलाई रोकेर यहीँबाट उनीहरूले बाहिर पनि विस्तार गर्ने ती कुराहरू
तर स्वरोजगार भएर आत्मनिर्भर बनेका युट्युबरहरूलाई विशेष गरी त 5% ट्याक्स,
होइन।
कति धेरै मान्छेहरू स्वरोजगार छन् यो क्षेत्रमा हेर्नुहोस् त।
होइन, ट्याक्सै नलाग्ने भन्ने त हुँदैन। त्यसको पनि इन्कम,
1% त थियो।
1% थियो, बढाउँदा 2% बनाउन सकिन्थ्यो।
त्यसको पनि इन्कमको आधारमा हुने हो होइन।
होइन, सुविधा पनि त्यही अनुसारको हुनु पऱ्यो नि त।
त्यसकारण
तपाईँहरू ट्याक्स चाहिँ बढाउने अनि त्यही अनुसारको सुविधा त छैन नि त।
होइन, त्यस्तो त अब भन्न मिलेन। हामीले चाहिँ त्यस्तो चाहिँ एकदमै
त्यही त यसको वैज्ञानिक कारण के हो यो बताइदिनु न।
त्यो बताइदिनु।
अप्ठ्यारो सबै यो ट्याक्स नेटमा अब नयाँ नयाँ माध्यमहरू आइरहेछ नि अब होइन। अब चाहिँ टेक्नोलोजी चेन्ज भइरहेको छ, पहिलाको जस्तो चाहिँ टेक्नोलोजी छैन। अब त्यस कारण चाहिँ नयाँ नयाँ टेक्नोलोजीको उपयोग भइरहेको छ, त्यही अनुसार चाहिँ नयाँ नयाँ प्रविधिलाई प्रयोग गरेर चाहिँ विभिन्न माध्यमहरूलाई प्रयोग गरेर चाहिँ सफ्टवेयर इन्डस्ट्रीहरू पनि विकसित भइरहेछ, सञ्चार माध्यमहरू पनि विकसित भइरहेछ। खास गरेर त हामीले चाहिँ जुन विदेशी ऊ छ नि, अब यहाँ गुगल छ, फेसबुक छ, ट्विटर छ, विभिन्न उनीहरूको एउटा ट्याक्स नेटमै आएको छैन, उनीहरूले यहाँको उसबाट पनि ठुलो आम्दानी गर्छ। त्यसलाई त एउटा चाहिँ सिस्टममा त ल्याउनु पर्यो नि। त्यसमा चाहिँ अब अझ चाहिँ त्यसलाई धेरै हर्डल छ। हामीले यो एउटा चाहिँ सैद्धान्तिक रूपमा घोषणा गरेका छौँ, साँच्चीकै ट्याक्स नेटमा ल्याउनको लागि अझ धेरै चाहिँ मेहनत र गृह कार्य गर्नुपर्ने अवस्था छ। त्यो सिस्टममा ल्याउनको लागि हो। खास गरेर तपाईँहरू जस्तो चाहिँ युट्युबमा काम गर्नेलाई लक्षित गरेर हो र त्यो युट्युब भन्ने जुन चाहिँ त्यो चाहिँ इन्स्टिट्युसन छ त्यसलाई पो हामीले चाहिँ गर्ने भने त तपाईँहरूलाई चाहिँ गर्ने कुरा भन्दा पनि त्यो युट्युब
तर मारमा त आम युट्युबरहरू परे नि।
तर स्टेक होल्डरहरूसँग त खासै छलफल भएको पनि पाइएन होइन?
सुन न, युट्युब फेसबुक होइन,
अनलाइन मिडियाहरूसँग छलफल कतिको गर्नुभएको थियो हजुर सरकारले?
सुन न, मैले भन्न खोजेको के हो भने यो चाहिँ लक्षित कतातिर भइरहेछ भने त्यो चाहिँ इन्स्टिट्युसनप्रति लक्षित भएको हो। त्यसलाई यहाँले चाहिँ मध्यनजर राख्नु भने तपाईँहरू जो चाहिँ युट्युबमा चाहिँ जो चाहिँ केही कार्यक्रमहरू चाहिँ गर्नुहुन्छ, त्यहाँबाट चाहिँ सम्प्रेषण गर्नुहुन्छ, तपाईँहरूभन्दा पनि जो चाहिँ त्यो कम्पनी जसले चाहिँ त्यसको चाहिँ त्यो लिन्छ, त्यसबाट चाहिँ आम्दानी गर्छ, त्यहाँतिर पो लक्षित हो त। यो पनि क्लियर गराउनुपर्छ।
हुन्छ, हस् हस् मन्त्री।
है त, धन्यवाद।